डाक्टर प्रेम पाण्डे, म हाल अल्का हस्पिटलमा कार्यरत छु। म MBBS MD consultant physician as a physician Alka हस्पिटलमा कार्यरत छु। जाडो महिनामा भनेको स्पेसली यो श्वास प्रश्वास सम्बन्धी रोगहरू, नर्मल रुगाखोकीहरू बढी देखिएको हुन्छ। स्पेसली यो बुढाबुढी वृद्धहरूलाई र स्पेसली बालबच्चाहरूलाई अलिक बढी देखिने हुन्छ। यस्तो बेलामा अब बस्नको लागि मेन भनेको त्यो चिसोबाट आफू अलिक टाढा बस्नु पर्यो। त्यसको लागि न्यानो कपडाहरू लाउनु पर्यो, तातो तातो खानेकुराहरू खानु पर्यो, बाहिर काम नबिना बाहिरतिर धेरै निस्किनु भएन। बुढाबुढी छ भने घरमै न्यानो गरेर राख्नु पर्यो। स्पेसली यो दमको रोगीहरू जाडोमा अलिक बढेकै हुन्छ। अब नेपालको इन्भाइरोमेन्ट काठमाडौँमा पोल्युसन एकदम छ, चिसो हुन्छ। चिसोले गर्दा हाम्रो फोक्सोको नलीहरू जुन हावा जाने नलीहरू चाहिँ अलिक खुम्चिन्छ। त्यस्तो बेलामा दमको बिरामीहरूलाई यो निमोनियाहरू, रुगाखोकीहरू लाग्छ। यस्तोबाट बच्नलाई बुढाबुढीहरूलाई सकेसम्म न्यानो कोठामा राख्नुपर्छ र उहाँले सेवन गरिदिरहेको जुन दम सम्बन्धी औषधि छ नियमित सेवन गर्नुपर्छ। प्लस बेला बेलामा उहाँहरूको अक्सिजन लेभलहरू चेक गरिराख्नुपर्छ। यदि खोकी लाग्छ, धेरै हाँच्यु हाँच्यु भएछ भने त्यस्तो त्यो केसमा यदि धेरै क्रोनिक भयो भने अक्सिजनको लेभलहरू घट्यो भने तुरुन्तै सम्बन्धित डक्टरकोमा गएर एकचोटि दमको बारेमा दम सम्बन्धी डक्टरहरूलाई भेटघाट गर्नुपर्छ अनि उहाँहरूको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ। अब नताप्ने भन्ने हुँदैन हिटर। अब काठमाडौँमा मेन सोर्स नै तातो बनाउने, न्यानो बनाउने हिटर नै हो। अब यसलाई नताप्नु भन्न त मिल्दैन होइन, तर ताप्न त मिल्छ। तर बन्द कोठामा कोठा बन्द गरेर चारैतिर झ्याल ढोका लाएर चाहिँ नि नताप्नु होला। तापे पनि केही समयको लागि ताप्ने र सुत्ने बेलामा बन्द गरेर बस्नु होला। र हिटर बाल्दाखेरि जहिले पनि भेन्टिलेटर हुनु पर्यो है। भेन्टिलेटर भएको ठाउँमा हिटर ताप्दा हुन्छ, केही फरक पर्दैन, तर अलि डिस्टेन्स मिलाएर ताप्दा हुन्छ। ताप्न मिल्छ, नमिल्ने होइन, तर केही सावधानीहरू चाहिँ नि अपनाउनु पर्छ। जस्तै हिटर ताप्दाखेरि धेरै त्यसले कार्बन डाइअक्साइडको लेभलहरू बढाइदिन्छ, त्यस्तोबाट बस्नु पर्यो बुढाबुढी स्पेसली दमको मान्छेहरूलाई।